अता नि
फेरि बाटो
यो मान्छे हिँड्ने बाटो
आयो फेरि आयो आयो।
यता हेर्नु न, यता हेर्नु, यता हेर्नु।
हेर कस्तो राम्रो बाटो उहिलेको।
यता हेर्नु न, यता हेर बुढी माउ।
यो पहिले जमाना हिँड्ने बाटो होला है।
रुको जरा, सबर करो, आराम से लेने का।
अता नि
फेरि बाटो
यो मान्छे हिँड्ने बाटो
आयो फेरि आयो आयो।
यता हेर्नु न, यता हेर्नु, यता हेर्नु।
हेर कस्तो राम्रो बाटो उहिलेको।
यता हेर्नु न, यता हेर बुढी माउ।
यो पहिले जमाना हिँड्ने बाटो होला है।
बुवालाई हेर्ने, छोरालाई हेर्ने।
अहिले जमाना सिरिङ्गै भयो यार।
अबे ओ दिवाली की फुलझड़ी।
यो पुड्को खस्यो भने त कहाँ पुग्छ? ओए, अब
बेसी उकालो छ त।
यार।
बेसी उकालो छ।
हेर, कस्तो भिड रहेछ यार।
डर लाग्छ यहीँ हो त, यहाँ त अड्किनु झन् तान्नै सक्दैन।
उयो माथि गएर हेर्नु झन् सक्दैन भने।
हेर दिदी डराएको।
त्यो भए त झरो भयो।
खुर्सानी पिरो भएछ है क्या। यो कसको टेक्निकले बनाएर है यस्तो?
त्यही त।
कसो आइडिया?
कसरी तान्छ यार यत्रो?
आइडिया है।
यस्तो चपले नै आयो मान्छे यतिकति है। भित्र भन्दा के?
यत्रो मान्छे बोकेर हिँड्नु भने कम हो त यार।
अन्त यो त उकालोमा।
उकालो ठाडै उकालो, गाडीले तान्न गाह्रो हुन्छ। अब झन् भुत्रुक भुत्रुक हुन्छ यहाँ त उतापट्टि।
त्यो नानी चाहिँ के होला, नातिन चाहिँ बुझेपछि के गरे?
नातिन डराई।
के थाहा?
है।
त्यो त चढिसक्यो होला पहिला पहिला।
यहाँ त के र उहाँ उता उतापट्टि
उसुन पऱ्यो, ठुलो बाउसुन बाइसुन पऱ्यो कि।
नल्टे।
चल्नु हुँदैन बढी। यसमा त चस्मा घर भन्छ। लेख्छ नि उयो।
इमर्जेन्सी कन्ट्याक्ट, आपतकालीन सम्पर्क नम्बर, तपाईँको सामान छुट्यो कि?
अझै माथि रहेछ, धेरै माथि।
जोरा हो। कस्तो राम्रो बाटो उहिले हो।
अझै टाढै रहेछ त है, आमा कति टाढो रहेछ।
तिन फुर्किसक्यो, तिन फुर्की।
ओहो, त्यही भएर पप्पा पनि धेरै होला।
पप्पा त्यहाँ धेरै होला।
के भन्यो है?
त्यही भएर पाइप धेरै होला। नचल है, नचल भने।
ओइ, घरहरू त खतरा खतरा छ त।
यहाँबाट आउने कि गाडी यहाँबाट आउने।
मन पर्न अन्त यो गाउँ।
होइन?
नामै मन पर्न। ओइ, सिरिङ।
केन बाहना।
अहिले आउँदा हुन्छ आउँदा।
गाडी यही बाटो हिँड्ने हो?
अँ, यही बाटो हिँड्ने।
अनि त्यहाँ चाहिँ पुल तरेर कसरी जान्छ त उता?
खोल नि त।
झ्यालले चाहिँ त यार अघि नै देखेन नि।
कस्तो शीतल खालको झ्याल।
तेरो आउने, तेरो आउने। अरू पसन्द नहीं तेरो आउने। अझ खानु पाइसक्यो त्यो।
हेर्नु के त्यो सुन्तला फुल्ने बेला कस्तो मिठो फुल्छ नि त।
आमा हो भनेर।
बुवा र त्यो अगाडिको होइन?
हो, ए हामी अगाडिको।
ऊ नानी त्यही।
नडरा है, नडरा मुस्री चढिहाल्यो।
यतिको ग्याप ग्यापमा हुँदो रहेछ यिनीहरू है। ओभरटेक गर्नु मिल्दैन।
एकछिन त्यो देखिरहनु गयो नि आउनु।
ड्राइभरलाई अलिक छिटो चला भन्नु पर्यो।
बोगा लाने भाडा आउँथ्यो।
ल फेरि खतराक्क गरे।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
सिरिङ सिरिङ हुन्छ।
म त कति चढ्दा नि, कति चढ्नु न के ऊ बान्नु भन्छ यहाँ त के भयो? ऊ त्यो हात के गरे आगे।
अरू भन्दा पनि बोकालाई कति डर लाग्छ, छङ्गै छ है।
के थाहा त बोका, के थाहा त बोका।
नो, अरे कस्तो थाहा हुन्न नि बोकालाई। उनीहरूको आँखा हुन्छ, के हाल्छ अनि?
कान हुन्छ है।
अनि कान हुन्छ, कहाँ लग्यो लग्यो भने होला बिचरा।
खाइ नुन जुनले टक टक पाएको।
यस्तो ठाडो पनि कसरी तानेको है भान्जाको त?
के भयो होला है हामी त?
हेर न सरले।
कस्तो पहिलो नाच्यो त भने आज नि।
साला के शक्तिले ताने होला यो?
ऊ नचलिबस् है।
त्यो मने वरिन्छ।
के अरे हिजोको जस्तो सफा गरिन्छ?
पाउँछ ल।
गर्छ।
खोइ गर्छ गर्दैन थाहा छैन। गर्छ होला, गर्छ होला। पोहोर पारै कहिले उहिले त हिजो गरेर ल्यायो।
को मान्छे
पोहोर
त्यही एकचोटि
बसिरहेको है।
सेक्युरिटी गार्ड ऊ गार्ड देख्नु भएन। ए बाजे, यहाँ चाहिँ केही होइन, फेरि उकालो भएर होला।
उकालो
भएर अहिले
टाढै छ त यार।
ओह्रालो
के शक्तिले तानेलाई भन्छ?
यो डोरीसहित घुम्छ कि?
के यो भिडियो मलाई हालिदेऊ ल भान्दाश्री।
डोरी होइन क्या?
मेसेन्जरमा।
त्यो फलामको लट्ठा हिँड्ने क्या?
लट्ठा हिँड्ने होइन?
फलामको लट्ठा हिँड्ने क्या?
हो र? लट्ठा कहाँ हिँड्छ भने?
लट्ठा देखिन्छ।
हेर्दा फलामको लट्ठामा
फलामको
डोरी नै हिँड्ने हो र?
डोरी नै हिँड्दो रहेछ कि यार।
डोरी हिँड्छ।
डोरीमा चाहिँ हिँड्ने कि यो यसको ऊ हुन्छ के अरे पाङ के अरे
के डोरी त हिँड्दैन।
पाङ्रा हुन्छ।
ऊ पाङ्रा हुन्छ, त्यसमा सरर कुद्ने ऊ त्यो त्यहाँ हेर्नु न, त्यस्तो ग्रिज ऊ त्यो बाइकको चाहिँ त्यो उसमा चेन घुम्छ नि त्यस्तै हो।
टाढा त टाढै रहेछ अनि क्या सासैहरू पनि अनि
पहिले झन् पानी चाहिँ थिएन।
पछाडि कति रमाइलो, कस्तो रमाइलो, यस्तो उकालो कसरी चढे त है, अचम्मै हो।
टाढै भिड।
पछाडि हेर न मम्मी।
आम्मामा, यस्तो भिड छ। अच्छा कति फास्ट गयो अहिले त? लु होइन भने उकालो झन् केही नहुँदो रहेछ यार।
बत्तीको उसको हुन्छ क्या नजिक भयो नि त त्यहाँ पावर पुग्यो।
ए
पावरको ऊ भयो क्या नजिक आएर।
अनि त्यो सुरुरी गएको त नि यार।
आ आ आ गरेर
आवाजै भन्छ अरे।
हो बाउ।
कस्तो स्पिड आएको।
मन त अगाडि त तल पुगेछ।
यार त्यहाँ त हेर्नै नसक्ने रहेछ। भन भन न त।
उहीँ रहेछ।
कसरी जाने?
रुको जरा, सबर करो, आराम से लेने का।
नआराम। राम राम। हेर्नु नसक्दो रहेछ मामा यार।
साह्रै ओह्रालो है।
हेर्नै नसक्ने रहेछ नि तल त यार। राम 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 यार।
तिमीहरू त अब
किन हलवालाई?
कहाँ हल्ला?
सुन्दैन।
कान बन्द।
यार।
सोझेर बस्ने यहाँ साह्रो नटेस्नु त।
लक भन्छ कि।
भने नि।
यो भिड धेरै भने
हेर्ने
त्यो उ त्यो वरिपरि हेर।
उसले हिँडेर आउने बाटो यही त हो।
खबर गरेको त यहाँ के खबर सुन्नु?
ए टिभी रहेछ त्यो।
माताले पुर्याउन सक्नुहुन्छ अरे।
राम त्यो माथिबाट त हेर्नै नसक्ने रहेछ नि यार।
टाढै है।
अनि
सुरुङ्गै हुने नि।
तपाईँको सुरक्षामा हामी सदैव संवेदनशील छौँ। धन्यवाद।
के भन्यो? माता के गरिरहे?
जहिलेसुकै भाकल पूजा गरे पनि हुन्छ, यसमा कुनै समय सीमा छैन।
घर यस्तो त हुनु।
है घर।
हो त्यो ठाउँमा बस्ने क्या।
अनि गाउँ त हाम्रो यस्तै त।
अनि यस्तो सबको हड्डी।
गोर्खा त है, यस्तो गोर्खा छ। गाडीबाट त्यो हो क्या है?
सुन्नु न उ त्यो खबर।
हरेक पटकको दर्शनमा माताले एक एकवटा मनोकामना पुरा गरिदिने जनविश्वास रहिआएको छ।
विश्वास त हुनुपर्छ क्या मान्छेलाई।
दर्शनबारे एउटा
हाम्रो यहाँ त कहिले पनि विश्वासै छैन।
नभएका प्रेमी प्रेमिका देवीको दर्शनमा सँगै गए फलिफाप हुँदैन। के यो सत्य हो?
यो जानकारीको साथमा
हरेक निर्माणको धड्कन United Cements Pure OPC।
नगरेको अवस्थामा पनि अब जोडाजोडी जो हुन्छ साथी, उनीहरू यहाँ आउनुहुन्न, दर्शन गर्नु मिल्दैन भन्ने कुरा चाहिँ
यसमा हो क्या बोका उसहरू ल्याउने, बोकाको मासुहरू हो यसमा आउँछ अब।
यो पर्खामा
पनि आउनुहुन्छ, त्यसमा
यस्तो नि चाहिँ
मनोकामना मन्दिर हरेक दिन बिहान 5 बजे खुल्छ। करिब 1 घन्टा लगाएर पुजारीले नित्य दिनभर भक्तजनका लागि खुला हुन्छ र साँझ आरती सकिएपछि मन्दिर बन्द हुन्छ।
यस्ता मान्छे बस्छ यार, आम्मा।
कति बजी बन्द अरे?
भक्तजन तथा यात्रु महानुभावहरू, पैसाको सुरक्षित प्रयोग
साँझ बजे।
5 बजे बन्द।
हाम्रो जिम्मेवारी र सभ्यतासँग जोडिएको विषय हो। देवीलाई पैसा चढाउँदा जथाभावी रङ नदलौं, पानीमा नभिजाउँ र फोहोर नगरौं, सिक्का जथाभावी नफालौं।
मनोकामना माता भनेको त देवी हो।
देवी त अन्त कस्तो देवी त नि, कालिका देवी।
भक्तजन तथा यात्रु सुरक्षाको दृष्टिकोणले केवल
मन गराउँछ अरे। नहेर नि त अनि त्यहाँ आउने बेलामा त्यहाँ झन् ठाडै ओह्रालो छ अनि हेरेर बस्छ अनि। नहेर उता फर्केर आएर हो त्यहाँ।
गोरु।
हेर्न हुन्न नि त अनि।
ए अब जुर त कत्रो घरै के है?
दुईटा क्या घर त
चौतारा चाहिँ मजाले बस्नु।
चौतारा दामी हो।
उहिले बाटो यो हो।
मलाई नि यहाँ त डर लाग्छ है।
तिरिङ्ग भयो।
सिजन छिरिङ लाग्यो।
विश्वास, सुरक्षा।
के भन्यो नि यस्तो कस्तो मान्छे बनाएको
आयो त खतरा देखेर रहेछ है।
जहाँसुकैबाट
होला कस्तो
एउटा साउदी हो क्या?
जुनसुकै क्षेत्र र विषय।
यो के अरे लठर हो कि कसरी गरे हो है?
कसरी बटारे हो यो बटारेको छ।
जनता र
यो बटन त मिसिनले होला कि?
उहिले हिँड्ने बाटो यो चाहिँ
हजुर हिँड्नु भएको यो बाटो?
हजुर म त हेरेँ बाटो छ कि हामी
उताबाट तपाईँ रीति रीति आउनु।
ऊ त्यो डर आउँछ।
मामा लट्ठै घुमेर रहेछ क्या यो।
त्यो यसरी त्यो हाम्रो बाइकको चेन घुमे जस्तो।
हो त्यसरी हो, मैले माथि हेरेको उता हेरेको लट्ठा पो घुम्ने रहेछ।
सबैले हेरेको।
कुनै पनि प्रकारको फोहोर गर्ने, केरमेट तथा स्टिकर टाँस्ने काम
नछुने के तँलाई यहाँतिर ऊ नछु भने।
थाहा भए तपाईँ कारबाहीको भागीदार बन्नुहुनेछ। धन्यवाद।
धुम्रपान नखाउने।
तपाईँको चासो।
बिहान कति राम्रो देखिन्थ्यो भ्यू यार आम्मा।
होइन यही बेला थोक फाल्नुपर्छ, केही नफाल्ने यहाँ पढ्नु त्यहाँ।
सन्तुलित
कस्तो होला के कति गाडी हो र?
सम्पूर्ण तपाईँकै
अन्धकारमा गएको गिरी त झन्। खुइकी खुइकाएर।
प्लेन जस्तो भन्छ, प्लेन जस्तो हो।
मनोकामना देवीको पूजा खाली
सेक्युरिटीहरू त्यहाँ माथि रहेछ है।
प्लेन त कता कता
देवी देवताको पूजा गर्दाखेरि अब चोखो निदो भएर पूजा गर्नु अति उत्तम।
प्लेन कोही चढाएन।
खाएर पूजा गर्नु हुन्न भन्ने कुरो चाहिँ भक्तजन
प्लेन त माथि सराएको माथि थाहा छैन।
के कता पुग्छ यो त कता कता।
तपाईँ मनोकामना माताको पूजा गर्दै हुनुहुन्छ।
प्लेन चढाउने यस्तो हुन्छ।
तपाईँले जान्नै पर्ने एउटा कुरा,
यस्तै हो।
सिधै सिधै हुन्छ।
एकादशी र महाशिवरात्रिको दिन
यो चाहिँ यो त घचघचो त्यो त केही नि हुन्न सिलिली।
एकैछिन यता ध्यान
केही नि हुन्न। त्यो उन्द्रो जाँदा त सिलिङ हुन्छ अरे।
मनोकामना मन्दिरमा के के बलि चढाइन्छ?
सिलिली। यो त गन्द्रो गुन्द्रो भएको नि त, त्यो त हुँदैन नि त।
हुँदैन, उडाउने नै हो बलि
त्यो सोलर लाग्छ त।
त्यो त
भेडा, हाँस,
यो चाहिँ यो छ नि त है, त्यो बोट बाटो बाटो चोक, त्यो चोकमा गाधा गुन्द्रो गाधा गुन्द्रो नहेर्नु भयो।
गरेर पाँच
आइपुग्यो।
मनोकामना देवीलाई पूजा गर्दा के के चढाइन्छ?
नैवेद्यको रूपमा एउटा मह, चोखो मह चढाइन्छ र अलि पूजा प्रसाद
गाडी त नि हिजो यो बाटो।
दामी देखिँदो रहेछ यार घरहरू त आम्मामा यार, खतरा देखिँदो रहेछ घरहरू वाह।
पूर्णिमा चाहिँ हामी कहाँ फेरि छुट्टै पूजा हुन्छ। पूर्णिमाको दिन पूजा गर्दाखेरि चाहिँ नि तपाईँको एउटा बोका बलि दिनुपर्छ।
त्यो बोका बलि दिइसकेपछि चाहिँ नि हामीले त्यहाँ समय बजी अनि तपाईँको यो मदिरा समेत मिलाएर चाहिँ नि।
भक्तजन तथा यात्रु महानुभावहरू, पैसाको सुरक्षित प्रयोग तपाई हाम्रो जिम्मेवारी र सभ्यतासँग जोडिएको विषय हो। देवीलाई पैसा चढाउँदा जथाभावी रङ नदलौं, पानीमा नभिजाउँ र फोहोर नगरौं, सिक्का जथाभावी नफालौं।
यो जानकारीको साथमा।
ऊ बोका आयो अब। एक्लै आएको थियो, कति डर लाग्यो होला त। अरे म त डर लाग्दैन होला है।
अब त आइपुग्यो।
गाडी फेरि त्यो भिडभाड।
माछा कति होला?
कता यता काठमाडौँ जाने बाटो होइन, त्यो कता हो?
भक्तजन तथा यात्रु महानुभावहरू, पैसाको सुरक्षित प्रयोग तपाई हाम्रो जिम्मेवारी र सभ्यतासँग जोडिएको विषय हो।
हो, चितवन जाने।
देवीलाई पैसा चढाउँदा जथाभावी रङ नदलौं, पानीमा नभिजाउँ र फोहोर नगरौं, सिक्का जथाभावी नफालौं।
यो जानकारीको साथमा।
ओहो।
कति स्पिड आएको यहाँ त।
छिटो आएन।
अबे ओ दिवाली की फुलझड़ी।